जति निर्वाचन हुन् चाहे जेसुकै हुन्, यहाँ देशमा शान्ति हुने हुन सक्दै सक्दैन। हाम्रो यी पशुतुल्य आँखा मात्रै हुन्, हाम्रो यी सूक्ष्मदर्शी आँखा छैन। लोचनाभ्याम विनस्य दर्पणम किम वर्षे। अब हामी उनीहरूले चाहिँ छोडेको चाहिँ न्यायलाई अनुकरण गरेर परजीवी भएर नेपाली चाहिँ के अरे राजनीति गरिरहेको छु, यो सिद्धान्त बनाएको छु, ऊ सिद्धान्त। पहिला सिद्धान्त भनेको के हो थाहै छैन। यो हाम्रो पार्टी नेता कसैलाई पनि बुझ्न चाहनुहुन्छ सिद्धान्त भनेको के हो? मानिस अपराधी होइन, अज्ञानताले अपराध गर्छ। यिनीहरू जति गरिरहेछन् भ्रष्टाचार, मानिसलाई पनि चार श्रेणीमा विभाजित गरे। चार श्रेणीमा रानीको राज्य भनेपछि यही त हो नि, मोनोपोली, जसले जे गरे पनि हुने। पहिलेको संविधानै एक त वैधानिक होइन भने यिनीहरूको संविधान भनेको के हो पहिला यिनीहरूले बुझेका छैनन् भने त एउटा जसले बना।
हामीसँग कुराकानी गर्नका निम्ति राष्ट्रवादी चिन्तक विश्लेषक बलराम शाह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
धेरै पछि तपाईँ हामी कुरा गर्न पाइयो। हामीले करिब 2 वर्ष अगाडि होला सायद 5 वर्ष अगाडि एउटा संवाद गरेका थियौँ।
5 वर्ष अगाडि।
धेरै दर्शकहरूले रुचाउनु पनि भएको थियो र तपाईँको खोजी पनि व्यापक भएको हुनाले मैले तपाईँलाई आज फेरि 5 वर्षपछि यो मिडियामा जोडिराखेको छु। आज नेपालको राजनीति एउटा नयाँ परिवेशमा गुज्रिरहेको छ र यो परिवेश चाहिँ यस्तो परिवेश हो जसले नेपालको भाग्य र भविष्य नै सङ्कटमा पारिरहेको छ भन्छन् मान्छेहरू। 5 वर्ष अगाडि तपाईँले जे जे सङ्केत गर्नुभएको थियो, 5 वर्षपछि लगभग देशको स्थिति त्यो ठाउँमा आइपुगेको छ। बताउनुहोस् त, यो देशको खास स्थिति यस्तो किन भयो र यो अब कता जाने बाटोमा छ?
अब सबभन्दा पहिले बुझ्नु पर्यो हामी को हौँ, नेपाली को हौँ, पहिला त्यो बुझ्न जरुरी छ। हामी परजीवी भई बसिरहेका छौँ। नेपाल एउटा यस्तो, नेपाल सृष्टिको उद्गम स्थल हो। सृष्टिको उद्गम स्थल भनेपछि हामी को हौँ भने चाहिँ कश्यप ऋषिका सन्तान हौँ हामी। पहिला यो बुझ्नु पर्यो हामीले, सृष्टिको उद्गम स्थल कश्यप ऋषिका सन्तान, संसारभरका मानिसहरू हामी सबै, पहिला यो बुझ्न जरुरी छ। अनि यो देश अब यो न त नीतिशास्त्रमा छ, नीतिशास्त्रमा छैन। म मेरो काम रिसर्च गर्छु हरेक विषयमा, मेरो कामै त्यति छ। त्यसो भइरह्यो भने अब कश्यप ऋषि को हुन् भन्ने कुरामा प्रसङ्ग आउने भयो। कश्यप ऋषि ब्रह्मजीका पुत्र मरिची, मरिची टेस्टी बेबी जसलाई मानस पुत्र भन्छ, उनका छोरा कश्यप ऋषि। कश्यप ऋषिका हामी संसारभरका हामी मानिसहरू कश्यप ऋषिका। अब ती कश्यप ऋषिको कुरा जाउँ पहिला, सबभन्दा पहिला उद्गम स्थल त नेपाल हो, तर उनको यहाँ अहिलेसम्म कुनै नीतिशास्त्रमा उल्लेख छैन। म जहाँ पुगेको छु त्यहाँ कहाँ रहेछ त उनको भनेपछि पनि हाम्रो कास्की जिल्ला पोखराको माथि पहाडको टुप्पामा कश्यप दरबार भन्ने रहेछ, कश्यप ऋषिको दरबार। अनि त्यहाँ अर्को उनले नुहाउने के रहेछ त, काश्यप पोखरी भन्ने रहेछ। म त्यहाँ पुगेँ, भग्नावशेष अवस्थामा छ। त्यो कुनै इतिहासमा पनि उल्लेख छैन, शास्त्रहरूमा पनि उल्लेख छैन। नयाँ कुरा भयो, मान्छेले काल्पनिक कुरा गर्यो भन्लान्, त्यहाँ गएर हेरेपछि बुझेपछि मलाई थाहा हुन्छ। मलाई एउटा गुरु बलभद्र नाथले चाहिँ के अरे मलाई आफू कहाँ बोलाउनु भएको थियो, त्यहाँ त्यो प्रसङ्गवश कुरा निस्किएपछि म त्यो चाहिँ के अरे त्यहाँ पुगेँ माथि एक पोखराको माथि डाँडामा, त्यहाँ चाहिँ भग्नावशेष अवस्थामा कश्यप ऋषिको त्यो दरबार रहेछ। त्यसको तल चाहिँ उनले नुहाउने चाहिँ के अरे काशी पोखरी रहेछ। मलाई लाग्छ त्यसै कारणले गर्दा त्यो कास्की जिल्ला भनेर त्यसको नाम रहेको हुनसक्छ मेबी। यसै कारण चाहिँ के अरे पहिला हामी सृष्टिका उद्गम स्थलका हामी त सन्तान, कश्यप ऋषिका सन्तान रहेछौँ। हाम्रो सम्पूर्ण सारा अनुकरण गर्नुपर्ने चाहिँ के अरे देश विदेशले गरिरहेको छ। अहिले वेदकै कुरा गरौँ न भनेपछि त्यहाँ के अरे यो चाहिँ के अरे माथि खोलाको ओडारमा बसेर चाहिँ के अरे वेदव्यासले चाहिँ के अरे 18 पुराण लेखेको चाहिँ इतिहास छ, हामीलाई चाहिँ के अरे शास्त्रमा उल्लेख छ। भनेपछि हामी कसका सन्तान रहेछौँ त, यो बुझ्न जरुरी छ हामीलाई त। हाम्रो ज्ञान बुद्धि अहिले चाहिँ ती सारा वेद गीता महाभारतहरू सम्पूर्ण साराको चाहिँ अरू देशले अनुकरण गरिरहेछ। अब हामी उनीहरूले चाहिँ छोडेको चाहिँ न्यायलाई अनुकरण गरेर परजीवी भएर नेपाली चाहिँ के अरे राजनीति गरिरहेको छु, यो सिद्धान्त बनाएको छु, ऊ सिद्धान्त। पहिला सिद्धान्त भनेको के हो थाहै छैन। यो हाम्रो पार्टी नेता कसैलाई पनि बुझ्न चाहनुहुन्छ सिद्धान्त भनेको के हो? सिद्धान्त भनेको गन्तव्यमा पुर्याउने मूल बाटो हो। हरेक ज्ञान विज्ञानहरू अनुभव बिना अधुरा रहन्छन्। हरेक ज्ञान विज्ञानहरू अनुभव बिना अधुरा रहन्छन्, ती तर्क र चिन्तनमा सीमित रहन्छन्। जब ती परीक्षणबाट प्रमाणित हुन्छन् तब मात्रै त्यसलाई सिद्धान्त भनिन्छ। यसै कारण एक्सपेरिमेन्ट is experience. यी सबै कुराहरू नयाँ नयाँ कुराहरू मानिस त ईश्वरको अवतार हो नि। जब शान्ति हुन्छ, संसारभर शान्ति हुन्छ, त्यो नेपाल देश त स्वर्ग हुन्छ। मानिस आफै आकाशमा उड्न सक्छ, लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन सक्छ। टेस्टी बेबी अहिले मेरो चाहिँ हस्पिटलमा टेस्टी बेबी बन्छ अहिले, मेरो छोरा बुहारीले बनाउँछन्।
कुन बेला सत्ययुगको कुरा गर्दैछौँ हामी, अहिले बनाइरहेको छ मेरो हस्पिटलमा मेरो छोराबुहारीले। अब यो जमाना कहाँ पुगिसक्यो। अझ हामी चाहिँ के अरे पेट र परिवारको लागि लडेर मर्ने कि मिलेर बाँच्ने, यो धारणा लिनुपर्छ। यसै कारण अब हामीले यो निर्वाचन निर्वाचन यिनी कुनैबाट चाहिँ यो देशको चाहिँ के अरे कल्याण होला भन्ने कल्पनै नगरे पनि हुन्छ। किन भनेपछि अब अहिले यहाँ आइरहेछ, मैले धेरै पटक पनि भने सबभन्दा ठुलो कुरा गरी त मानिस अपराधी होइन, अज्ञानताले अपराध गर्छ। यिनीहरू जति गरिरहेछन्, भ्रष्टाचार गरिरहेछन्, यिनीहरू अज्ञानी भए आफूले आफूलाई चिनेनन्। मानिसलाई मैले चार श्रेणीमा विभाजित गरेको छु, मेरो मौलिक विश्लेषण हो।
बताउनुहोस् न।
चार श्रेणीमा, मानव, दानव, देवता र पशु, चार श्रेणीमा मैले मानिसलाई विभाजन गरेको छु। मानव त्यो हो जसले परोपकार गर्छ अरूको, दानव त्यो हो जसले अरूको खोसेर खान्छ त्यो दानव, देवता त्यो हो सारा संसारभरका प्राणीहरूको लागि चाहिँ के अरे आफूले चाहिँ के अरे सेवा गर्छ अथवा आफूले योगदान दिन्छ, आफूलाई मरेर पनि चाहिँ उसले चाहिँ अरूको सेवा गर्छ, त्यो देवता। अर्को त पशुको, हामी अहिले पशुको लेभलमा छौँ। हामीले के गरिरहेका छौँ? पेट भर्न र परिवार पाल्नको लागि जो पशुले, स्यालले, कुकुरले, बिरालोले जे काम गरिरहेछ त्यसले पनि पालिरहेछ नि। भुस्या कुकुरले पनि आफ्नो 8-10 वटा बच्चा पालिरहेछ नि त। हामीले पनि त्यही त गरिरहेको छौँ। कोही महान विद्वान होस्, कोही महान उच्च पदमा पुग्या होस्, चाहे चाहिँ जति धनाढ्य होस्, त्यसले आफ्नो परिवारभन्दा अरूलाई त हेरेको छैन। जो भुस्या कुकुरले काम गरिरहेछ हामीले त्यही काम गरिरहेछौँ। हामी त मानिसको लेभलमा पुगेर रहन्छौँ नि, हामी त पशुको लेभलमा, हामी दुई खुट्टे पशु हौँ। म क्षमा माग्छु, हामी सबै जति छौँ सबै अहिले चाहिँ संसारभरका मान्छेहरू हामी पशुको लेभलमा छौँ, दुई खुट्टे पशु हौँ हामी। हामी मानिसको लेभलमा त्यस बेला पुग्छौँ जब हामीले त्यो पल्लो घरका मान्छेहरू पनि हाम्रो परिवार भन्ने भावनाले हामी चाहिँ सबैलाई आफ्नो परिवार सम्झन्छौँ, तब मात्र बल्ल मानिसको लेभलमा हामी माथि उठ्छौँ। अहिले हामी दुई खुट्टे पशु। यसै कारण मैले एउटा कविता पनि रचेको छु नि, के भनेपछि महत्त्व त्यो आकाङ्क्षालाई सबलाई पोलिदिन्छ, त्यही प्राप्तिको लागि मानव आत्म बेचिदिन्छ। भौतिक सुख सुख होइन, क्षणिक नाशवान हुन्छ, त्यो सुख त नीच योनिमा पनि त हुन्छ। जति टाढा सम्झ्यो उति टाढा हुन्छ, जति नजिक सम्झ्यो उति नजिक हुन्छ। यसै कारण अब यहाँ अरू यी जति निर्वाचन हुन् चाहे जेसुकै हुन्, यहाँ देशमा शान्ति हुने हुन सक्दै सक्दैन। कारबाही गरेपछि पनि हामीलाई यी काठमाडौँमा जति घरहरू बनिरहेका छन्, यो चाहिँ के अरे पञ्चायतकालभन्दा यता ती घरहरू सबै भ्रष्टाचारबाट मात्रै आर्जित गरेका घरहरू, केही हेर्नै पर्दैन कहीँ पनि, आफै घर बोल्छन्। अब यी सबलाई कारबाही गर्ने पनि सुर्केर दाङ जत्रो जेल चाहिन्छ, अर्थै गर्दैन। अनि के अर्थ हो? त्यसकारण धर्म भनेको धर्मको उद्देश्य के हुन्छ भने चाहिँ क्षमा दान दिने। अब यसै कारण यी सबै अपराधीलाई कारवाही गर्ने त दाङ र सुर्के जत्रो जेल चाहिन्छ, कोही बच्दै बच्दैन, न कर्मचारी बच्छन्, न राजनीतिक नेता बच्छन्, न दोकानदार व्यापार ठेकेदार कोही पनि बच्दैनन्, प्रहरी प्रशासन सेना कोही पनि बच्दैनन्। या यिनका आफ्नै घर बनाएका घर यिनी भ्रष्टाचारबाटै आर्जित, केही गर्नै पर्दैन, आफै बोल्छन् यिनले, केही गुना नगरे भइहाल्छ। यसै कारण अब हामीले सबभन्दा पहिला के गर्नु त मेलमिलाप आयोग। जस्तो पृथ्वीनारायण शाहले राज्य रजौटा उन्मूलन गरे, एकीकरण गरे, त्यसरी नै हामीले अब चाहिँ के त दोस्रो एकीकरण गर्नुपर्छ। जातिको अन्त बुझाउनु पऱ्यो नि, जात भनेको के हो पहिला त्यसको म व्याख्या गरौँला। जाति एकीकरण, यो जातिमा चाहिँ त्यो यिनीहरूले झगडा फैलाइदिएका छन् नि, त्यो उन्मूलन गर्ने मसँग छ सूत्र। जातीय उन्मूलन, शैक्षिक एकीकरण, जातीय एकीकरण, शैक्षिक एकीकरण, राजनीतिक एकीकरण। यसै कारण 100 रोगको एउटै औषधि, यी सारा भ्रष्टाचार, अन्याय, अत्याय, तेरो मेरो भन्ने यो सबैको एउटा यस्तो किसिमको चाहिँ के अरे एउटा सूत्र छ। जस्तो अब उदाहरणको लागि के त भने चाहिँ अब भ्रष्टाचार रोक्नलाई के गर्ने, यो सजिलो उपाय छ, अटो कन्ट्रोल हुने फर्मुला। हरेक नेता हरेक व्यक्तिहरू के गर्नुपर्छ त? मैले कुनै पार्टीमा अहिलेसम्म म चाहिँ के अरे जब पञ्चायतकालदेखि अहिलेसम्म म कुनै पार्टीमा लागेको छैन। म चाहिँ पार्टी भनेका पापी हुनु भन्ने मान्छे परेँ म। जब पार्टी लेस हुन्छ यो देशमा सबभन्दा पहिला एकीकरण गर्नु भनेको पार्टी लेस बनाउनुपर्छ। त्यसको चाहिँ के अरे जुनसुकै यिनीहरूले चाहिँ के अरे प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र जेसुकै नामबाट पुगुन् गरून्, यी सबैको सिद्धान्तको यो एउटै हो निचोड के त दुःखहरण र सुखहरण सम्पूर्ण सारा त्यो के त धर्म र राजनीतिको सिद्धान्त एउटै हो। धर्मको सिद्धान्त पनि त्यही हो, दुःखहरण र सुखहरण। राजनीति सिद्धान्त पनि दुःखहरण र सुखहरण हो। भनेपछि एउटै सिक्काका दुईटा पाटा हुन् यी। यसै कारण रुट ट्रिटमेन्ट गर्नुपर्छ। ल सबभन्दा पहिला हामी त लागिरहेको छौँ हाँगाएर चाहिँ के अरे पातमा पानी हाल्छु र मराल्छु, कहाँबाट चाहिँ फल दिने, जरामा हाल्नु पऱ्यो नि,
त्यसको मतलब हामी को हौँ, हामी कहाँ जाँदैछौँ, हामी कसरी आयौँ भन्ने कुरा नै नबुझेर आज नेपाल र नेपालीको हालत यो भयो भन्ने कुरा भयो।
बस राइट। नबुझेर हालत यो भइरहेछ।
भनेपछि यसमा राजनीतिक चेतनाको कमी कि आध्यात्मिक चेतनाको कमी हो?
अब एउटा राजनीति र एउटा के भन्छ यी सबै कुरा यो चाहिँ मानव जीवनसँग भौतिक र आध्यात्मिक ता जोडिएको छ, एकअर्काका पूरक हुन् यिनीहरू, एउटा बिना अर्को लङ्गडो रहन्छ। यसै कारणले गर्दा सबभन्दा पहिला के गर्नुपर्छ भने त कुनै देशलाई बर्बाद गर्नु छ भने चाहिँ त्यस देशको धर्म र शिक्षालाई हानिदिए पुग्यो, सब देश बर्बादै भइहाल्छ। यसरी गरे त हो नि, धर्मनिरपेक्ष बनाइदियो, यता शिक्षामा पुरानो शिक्षालाई हटाइदियो। कति राम्रो त्यो शिक्षा, ओहो जब त्यो शिक्षा भनेको मानवको थर्ड I खोल्ने। ल अब एउटा प्रसङ्ग ल्याउनु भयो शिक्षा, मलाई सोध्नुहुन्छ भने सम्पूर्ण सारा देशलाई एकीकरण गर्ने हो, संसारमा सबै मानिसलाई देवता बनाउने हो भने चाहिँ सर्वप्रथम सुधार ल्याउनुपर्छ भने यो सृष्टिको उद्घोष यो नेपाल भयो। शिक्षाको नौलो मैले एउटा सूत्र अप्नाएको छु जसलाई वैज्ञानिक पिटी शिक्षा प्रणाली, पिटी शिक्षा प्रणाली भनेको के त भने practical and theoretical, double शिक्षा ज्ञान हासिल गर्ने एकैचोटिमा। अहिलेको 30 वर्षको चाहिँ जवान युवाले ज्ञान गर्ने कुरा 10 वर्षभित्र तिनीहरूले गरिसक्छ। डबल ज्ञान, डबल शिक्षा। तिनीहरू कस्तो हुनुपर्छ त? अब प्रसङ्ग आउँदाखेरि हामी आयो अब चाहिँ के अरे चक्रव्यूहको भने जस्तै, अब पहिले हाम्रो त सुरुवात कहाँबाट हुन्छ त? बच्चालाई 2 देखि 3 महिनाभित्रमा चाहिँ एउटा चाहिँ के अरे पुंसवन संस्कार गर्भभित्रै त्यहाँबाटै सुरु हुन्छ। पुंसवन संस्कार जो हामीले सुनेका पनि छैनौँ तर अब अपनाएका पनि छैनौँ। मैले अहिले मेरो एउटा नातिलाई अपनाएको एउटा साथीले चाहिँ एउटा मेरो मित्रले चाहिँ के भन्यो भने त्यसलाई त्यसमा हुनुपर्ने विषय भिन्नै एक्स्ट्रा किसिमको त्यसको त्यो एक्टिभिटी नै त्यस्तो देखिया भने मैले अब त्यो त्यहाँबाट सुरु हुनुपर्छ। हामीले शिक्षा भन्ने कुरा पिटी शिक्षा प्रणाली भन्ने बित्तिकै के त आयो भने चाहिँ प्र्याक्टिकल एन्ड थ्योरिकल वैज्ञानिक शिक्षा प्रणाली, जसमा संसारमा सबै किसिमका त्यहाँ त सारा चाहिँ एउटा मान्छे बनाउनेदेखि लिएर सारा इक्विपमेन्ट्स बनाउनेदेखि लिएर हलो जोत्नेदेखि लिएर खेतीबाली उब्जाउनेदेखि लिएर ती सम्पूर्ण ज्ञान पुरा उनीहरूलाई चाहिँ प्र्याक्टिकल हुन्छ। त्यस्तो भइसकेपछि के हुन्छ त हामीलाई कहाँ जानुपर्छ त्यो चाहिँ सारा चाहिँ के अरे अरूको चाहिँ के दास बनेर चाहिँ के अरे मरुभूमिमा कसको दास नोकर मलाई यही हावामा पनि पैसा आउनु, हावामा पैसा हुन्छ, हावामा पनि पैसा हुन्छ, तर पक्ड्ने तरिका चाहिन्छ। कुरा बुझ्नुभयो नि त? जब तिनीहरूमा त्यो ज्ञान हुन्छ, कर बसे लक्ष्मी हुन्छ क्या, हातमा लक्ष्मी छ भन्छ, कसले देख्छ? देख्छु त देख्दिनँ नि। जब हात चलिरहन्छन् त्यहाँबाट पैसै पैसा मात्रै आइरहन्छ, जब यो रुक्छ नि त आउँदैन नि। कर बस्यो हातमा पनि लक्ष्मी हुन्छ भन्छ र बुझ्नु पऱ्यो, यो एउटा दर्शन हो नि, गहिरो बुझ्नलाई गाह्रो पर्छ। त्यसै कारण हामी कहिल्यै पनि बस्नुहुन्न। जब समय खेर जब फाल्यो त्यो गरिब भयो भन्छन्, कसले कसले गरिब बनाएको? आफूले आफूलाई बनाएको नि। यसै कारण सबभन्दा पहिला त यहाँ के गर्नु पऱ्यो अहिलेको परिस्थितिमा भनेपछि अब चाहिँ के अरे संविधान भनेको त राष्ट्रको मूल कानुन हो, त्यसको स्रोत भनेको के हो त? जनता हो। राष्ट्रको मूल कानुन संविधान हो, स्रोत को रहेछ त? जनता हो। अब त्यो जनताले चाहिँ के जनताले गरेको आन्दोलन यो जेनजी जेनजी भने काल्पनिक नाम हो, यो नेतृत्वविहीन। जब चाहिँ जनताबाट त्यो चाहिँ के अरे आन्दोलनबाट त्यो चाहिँ के अरे निलम्बन भएपछि सरकार संविधान सम्पूर्ण जिरो हुन्छ, निष्क्रिय हुन्छ।
तर यहाँ त सबै सक्रिय भयो।
हो यो त यो के भन्छ भने चाहिँ उयो रानीको राज्य भनेपछि यही त हो नि, मोनोपोली, जसले जे गरे पनि हुने। यो कुनै वैधानिक छैन। पहिला नम्बर त मैले पहिलो इन्टरभ्यूमा पनि दिएको छु, पहिलेको संविधानै एक त वैधानिक होइन भने नि यिनीहरूको संविधान भनेको के हो पहिला यिनीहरूले बुझेका छैनन् नि त। एउटा जसले बनाएको थिए संविधानविद चाहिँ के अरे मैले चाहिँ के अरे पहिलेको त्यो संविधान विधिलाई पनि भेटेर चाहिँ त्यो मैले लेखेको संविधान दिए पनि थिएँ, यहाँ अहिले ल्याएको छु, म दिन्छु पनि त्यहाँ यहाँलाई।
पहिला संविधानको अर्थै नबुझ्या मान्छेले संविधान लेखेको एउटा कुरो आफू लेखेको होइन, परजीवी त भइहाले। सिद्धान्त अरूकै, संविधान अरूकै, हरेक चाहिँ अब आपत्ति पऱ्यो कि उनकै चाहिँ क्या घर धाउने। अब यसै कारण संविधान भनेको त सम भनेको बराबर, विधान भनेको कानुन, कसैमा भेदभाव गर्न पाइँदैन। यी समानुपाती समानुपाती जातीय यो भनेर चाहिँ देखाउने यो गरेको के त समानुपाती हुने के त यिनीहरूले के हुँदैन एउटा के त जनतामा ओहो सबै पक्षलाई समान ज्यादै पारदर्शी रहेछ भनाइमा हुने। त्यो त के त भने चाहिँ नाम तेरो गाउँ मेरो, नाम उनको, यतातिर आफ्नो साला बिना स्वास्नी ल्याएर चाहिँ आफू गर्लफ्रेन्ड सबलाई ल्याउने।
गर्लफ्रेन्ड।
हेर्नु त देख्दाखेरि त्यस्तो एकदम कति वाह पारदर्शी छ, वाह कस्तो राम्रो छ भन्ने हुने, अनि त्यसको प्रतिफल अर्को। अब यसै कारण के त भनेपछि अर्कोतिर के त आफूले हार्ने जनताले विश्वास गर्दैन, गलत गरेर आउँछ, अनि चोर बाटो उक्लिने त्यो एकतिर चाहिँ आफ्ना नातागोतालाई समेट्ने, अर्कोतिर चोर बाटो आफू उक्लिन सक्दैन, चुनावले त दिँदैन, चुनाव लडेर त दिँदैन जनताले भोट, अनि चोर बाटो सामान्य आफ्नो नाम राखेर आफू उक्लिने, त्यहाँ आइने फेरि रजाइ गर्ने, जनताले छानेका नेतामाथि रजाइ गर्ने आफूले। यसकारण यी सबै कुराहरू जनता हामी सबभन्दा शिक्षाको अभावले गर्दाखेरि हो। शिक्षा भनेको के त थर्ड I खोल्ने, हाम्रो यी पशुतुल्य आँखा मात्रै हुन, हाम्रो यी सूक्ष्मदर्शी आँखा छैन। थर्ड I भनेको त आध्यात्मिक ज्ञान हुने, जो देखिँदैन प्रतिफल दिन्छ, त्यो हाम्रो आँखा खुल्या छैन। त्यसको लागि के हो त संस्कृत विद्या भनेको शिक्षा, बुद्धि तिखार्ने विद्या हो। त्यसै कारण हेर्दै जानुहोस् त हरेक क्षेत्रमा चाहिँ तिखो नाक गरेका र त्यो के ताकाधारीहरू मात्रै टोप्या छन्। संस्कृत विद्या आफूले चाहिँ गएर चाहिँ के अरे बनारस लिइहाल्छन्, आफ्नो छोराछोरीले पनि लिइहाल्छन्। अब देशमा चाहिँ के अरे संस्कृत विद्या हटाए, ल हेर्नुहोस् त कस्तो छ त्यो दुईवटा हरफको चाहिँ के अरे तपाईँ उच्चारण गऱ्यो भने एउटा ग्रन्थ बन्छ। लोचनाभ्याम विनस्य दर्पणम किम करिष्यति, के हो अर्थ? यस्तो छ त्यसको भावार्थ। लोचनाभ्याम विनस्य दर्पणम किम करिष्यति, आँखै नहुने लागि ऐनाको के काम? बुझ्नुभयो नि त। हाम्रो आँखा छैन, हाम्रो चाहिँ के अरे हाम्रो आँखा त छैन, थर्ड I खुल्या छैन, हामी त्यस्तै अन्धा जस्तै हौँ। थर्ड I कसले खुलाउँछ त? त्यो संस्कृत विद्याले खुलाउँछ। वरम एको गुणी पुत्रो न च मूर्ख शतान्यपि एकश्चन्द्रस्तमोहन्ति न च तारागणोऽपि। वरम एको गुणी पुत्रो न च मूर्ख शतान्यपि, मूर्ख छोराहरू 100वटा हुनुभन्दा एउटा गुणी पुत्र भयो भनेपछि त्यो जाति हुन्छ भन्छ। जस्तो आकाशमा लाखौँ करोडौँ तारागणहरू छन्, त्यसले त दिँदैन प्रकाश, तर एउटा चन्द्रमा छ त्यसले चाहिँ के त प्रकाश दिन्छ। त्यस्तै किसिमले गुणी पुत्र 100 मूर्ख छोरा हुनुभन्दा एउटा गुणी पुत्र भए पुग्छ भन्छ। त्यसै कारण चाहिँ के त यसको लागि के त ती हाम्रा सन्तान हामी उनीहरूको लागि सबभन्दा पहिला शिक्षालाई प्राथमिकता दिनु पर्यो, सुधार त्यहाँबाट ल्याउनु पर्यो। यसको लागि टाइम लाग्छ, 10-12 वर्षको भयो भनेपछि त्यो
तर नि बलराम सर, अब यो दीर्घकालीन कुरा भए होइन, कसले गर्ने, यो कहाँबाट सुरु गर्ने भन्ने राज्य प्रणाली नै ठिक हुनु पर्यो।
हो। राइट, गुड गुड,
अब यो ठिक राज्य प्रणाली कसरी बनाउने भन्ने कुरा आजको बहसको विषय हो। तपाईँले दरबारको राजनीतिलाई पनि हेर्नु भएको छ होइन, एउटा ठकुरी परिवारको हुनाले तपाईँले त्यहाँबाट नजिकबाट दरबार के हो भन्ने कुरा पनि जान्नुहुन्छ। विगत र आजको तुलनात्मक रूपमा हेर्दा फरकहरू पनि तपाईँले नजिकबाट देख्नु भएको छ। तपाईँ आफै एउटा अध्ययनमा लागेको अध्येता भएको हिसाबले, रिसर्चमा जीवन बिताएको हुनाले यहाँ के भएको हो भन्ने कुराको ठुलो अध्ययन पनि तपाईँले गर्नुभएको छ होइन। त्यसकारण तपाईँले भन्नुभयो सुधारका थुप्रै कामहरू गर्न सकिन्छ र त्यो गर्नुपर्छ, अनिवार्य छ। तर त्यसका लागि त प्रणाली, राज्य प्रणाली ठिक हुनुपर्छ, यसलाई अगाडि बढाउने संरचना ठिक हुनुपर्छ होइन। यसलाई ठिक कसरी बनाउने आजको बहसको विषय हो। अब हामी निर्वाचनद्वारा ठिक बनाउँछौँ, जेनजी आन्दोलनबाट ठिक बनाउँछौँ, जनयुद्धबाट ठिक बनाउँछौँ, जनआन्दोलनबाट ठिक बनाउँछौँ, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रबाट ठिक बनाउँछौँ भनेर 2007 सालदेखि आजसम्मका सबै कुरा हेरौँ नि त हामीले। 7 सालमा बरु चाहिँ मानिसको जीवनस्तर एक खालको थियो, आज त्योभन्दा धराशायी भएको छ होइन। तुलनात्मक रूपमा हेर्ने हो भने जनताको सुख कहाँनिरबाट अपहरण भयो भन्ने कुरा नै आज खोज्नुपर्ने स्थिति भएको छ। भनेपछि सुधार्ने कसरी प्रणाली, सुधार कहाँबाट थाल्ने यो बताउनुहोस् त।
गुड गुड।
त्यस पछाडि हामी आजको संवादलाई टुङ्ग्याउँछौँ क्या।
अब यस बस बिल्कुल। अब यस कारण के त भने सबभन्दा पहिला गुरु बन्न लागि ज्ञान चाहियो। सफलता व्यवस्थापनमा हुन्छ। हरेक व्यक्ति गुरु हो मेरो दृष्टिमा, किनकि आफ्नो क्षेत्रको उसलाई ज्ञान हुन्छ, त्यस कारण आफ्नो आफ्नो क्षेत्रको ज्ञान हुन्छ र त्यसै प्रत्येक व्यक्ति गुरु हो। तर के त कुनै लाखौँ बराबर एउटा हुन्छ, तर चिन्न सक्नुपर्छ। चिन्ने उपाय के त त्यसलाई एउटा कुरा जस्तो राजा किन सफल भयो, असफल भयो? राजाको व्यवस्था मिल्न सकेन, सल्लाहकार गतिलो भएन। जस्तो कौरवहरूको चाहिँ के अरे सल्लाहकार को थियो? शकुनी थियो। शकुनीले कौरवहरूलाई सकायो गलत सल्लाहकार हुँदाखेरि। त्यस्तै राजाको सल्लाहकार राम्रो भएन, राजाले चाहिँ सफल हुन सकेन। यसरी पार्टीहरू त कुरै छोडिदिनु, यिनीहरूको त चाहिँ उनीहरूलाई चाहिँ राइट रङ के हो, हामी को हौँ चिनेका छैनन्, खालि चाहिँ पैसा कमाउन पाए पुग्यो, जीवन आज छ भोलि छैन, त्यो कुरा त ज्ञान छैन। हामीले गर्नुपर्ने धर्म कीर्तिको लागि के गर्नुपर्छ यस्तो अवसर पाएको बेलामा भन्ने सोच गरिदिएको भएपछि अब त्यो कुरा सक्दिउँ, सक्यो। अब के भने चाहिँ तुरुन्तको लागि अहिलेको चाहिँ जो सरकार बनिरहेको छ यो अटोमेटिक निलम्बित हो, यो कुनै पनि यो मान्यता प्राप्त होइन, न संवैधानिक हो न चाहिँ के न के भने
न जनअनुमोदित हो न चाहिँ संवैधानिक हो, यो त काम चलाउ हो एउटा।
न यो त्यो मान्य काम चलाऊ मान्यौँ ठिक छ, तर के त भने एउटा ठुलो गल्ती हाम्रो चाहिँ के अरे वर्तमान प्रधानमन्त्रीले के गर्नु पऱ्यो भने सबभन्दा पहिला चाहिँ के अरे त्यहाँ एउटा सल्लाहकार कमिटी गठन गर्नु पर्थ्यो। सबभन्दा पहिला राणाकालमा 7वटा सल्लाहकार कमिटी हुन्थ्यो, ठिक छ होइन।
होइन, ठिक छ, जे भयो यो असरल्ल अवस्था, यो सङ्कट हामीले देखेका छौँ।
अब यसो गर्नु पऱ्यो भने अझै पनि राइट, म अझै त्यही त्यसोमा आउँदैछु।
अब सुधार के हो? सुधारको
सफलता व्यवस्थापन हुन्छ भने नि, अब यहाँ त गलत भइगयो नि, पहिला त इन्जिनियरलाई डक्टर बनाए चाहिँ के गर्छ, बिरामी मर्छ, गति त्यही भयो नि त। त्यसै कारण सबभन्दा पहिला अहिले पनि उहाँले यो निर्वाचनलाई निर्वाचन समस्याको समाधान होइन, यसलाई पछि सार्नुपर्छ। उहाँले बुद्धि पुग्छ र एउटा विवेक छ भनेपछि नियम र कानुन सहायक हुनु मुख्य विवेक हो, त्यो विवेक पुर्याउनु पर्यो। भोलि रिजल्ट त देखिसकेको छ नि अहिले नै, खिचडी सरकार हुन्छ केही न केही, अझ तल उहाँ पछाडि पर्छ देश। यसै कारण यहाँ अहिले के गर्नुपर्ने हुन्छ भनेपछि मेरो आफ्नो धारणा, प्रधानमन्त्रीज्यूले एउटा विज्ञहरूको एक्सपेरिमेन्ट is experience, विज्ञहरू भनेको त जसले अनुभव गरेका छन् विगतका विद्वान मन्त्रीहरू, प्रधानमन्त्रीहरू, प्रधान न्यायाधीशहरू, रिटायरवाला यस्ता व्यक्तिहरूको, जस्तो केशरबहादुर विश्व भनौँ न एउटा कस्तो निस्वार्थी निष्पक्ष व्यक्तिहरू जो देश र जनताको लागि चाहिँ आफ्नो स्वार्थ त्यागेका हुन्छन्, त्यस्ता व्यक्तिहरूको चाहिँ विद्वान अहिले वर्तमान पनि युवा वृद्ध सबैको एउटा उच्च कमिटी बनाउनुपर्छ। त्यो कमिटीबाट के त भनेपछि सबै संविधानको लागि कुन कुन संविधान एउटा यस्तो संविधान हुनु पर्यो जसबाट सबै अटो कन्ट्रोल हो हुन्, नेताहरू कर्मचारीहरू सबै अटो कन्ट्रोल हुने फर्मुला अप्नाउनुपर्छ। यो नीति नियमले अट्दैनन्, त्यहाँ पनि आफ्नो मान्छे राखेका हुन्छ। यसै कारणले गर्दाखेरि अहिले उहाँले प्रधानमन्त्रीज्यूले चाहिँ एउटा अहिले चुनाव गराउनुहुन्न, यो गराउनु हुनु सरकारको ढुकुटी रित्याउनु हो र देश बर्बाद गर्नु हो। अझै टाइम छ, यसलाई पछि सारिदिने, 6 महिना वर्ष दिन गरे भइहाल्यो। उहाँले नै चलायो भन्छ नि, अरू केही छैन यहाँ, कसै अरू चलाउनु कुन योग्य छ र यहाँ कहिले हामीले त्यो हेरिहाल्यौँ नि सबैको। त्यसै कारण एउटा त्यो कमिटी बनाएर अन्तरिम संविधानको एउटा अन्तरिम संविधानको एउटा मस्यौदा तयार गर्नु पर्यो। त्यो मस्यौदा तयार गरिसकेपछि सबै पक्षले समेटेर, किनकि अटो कन्ट्रोल हुने त्यो संविधान बनाउनु फर्मुला, अनि त्यो बनाइसकेपछि त्यसले अहिले त माग्नु पऱ्यो, कमिटी गठन गरेर सबैसँग सुझाव माग्ने, पब्लिकहरूसँग पनि माग्ने, सबैसँग मागेपछि त्यो भइसकेपछि छलफल गरेर कुन संविधानको कुन कुन धाराहरू राख्दाखेरि चाहिँ अटो कन्ट्रोल हुन्छ नेताहरू र देशमा शान्ति हुन्छ भन्ने किसिमको तिनीहरू राखेर त्यसपछि जनताबाट अनुमोदन गराउने। अझ गरिसके त्यो अनुसार नै चाहिँ निर्वाचन गराउने हो भनेपछि मेरो सोचमा त के भनेपछि के हुनुपर्छ, पार्टी लेस हुनुपर्छ सबभन्दा पहिले। यदि अटो कन्ट्रोल गर्ने नेताहरूले आउने हो र किनभने जब चाहिँ स्वतन्त्र हुने हो भन्ने बित्तिकै अटो कन्ट्रोल हुन्छ, किनकि यो बालेन र चाहिँ के रवि र चाहिँ के अरे हर्षसम्म त हजारौँ आउँछन्, त्यसपछि क्लिन व्यक्तिहरू आउँछ, यो दोषी मान्छेहरू उठ्दै उठ्दैन, जनताले दिँदैन। त्यो हुनुपर्छ एउटा, त्यो पनि प्रजातान्त्रिक प्रक्रिया हो। हामीले त यो प्रजातन्त्र गणतन्त्र सारा चाहिँ लोकतन्त्र भन्छन्, उही पानीलाई ल वाटर भने जस्तै एउटा एउटा अनेकौँ नाम भयो जस्तै यिनीहरूले चाहिँ जनतालाई बेवकुफ बनाउनलाई गरे भए। यसै कारण पार्टीलेस हुने किसिमको चाहिँ एउटा संविधान बनाउनुपर्छ। त्यसपछि क्लिन व्यक्तिहरू आउँछन्, त्यसपछि हाम्रो शिक्षा प्रणालीमा पनि सुधार आउँछ र राजनीतिक प्रणालीमा सुधार आउँछ, देशमा शान्ति हुन्छ। त्यो अनुकरण चाहिँ देश विदेशले गरून् न, तब पो त्यो पो हो त भनेको एउटा यो उद्गम स्थल नेपाल भएको हुनाले यो त यसको धेरै एउटा महत्त्व छ, धेरै गहिराइमा जानुपर्छ, किनकि उद्गम स्थल भनेको त जन्मदाता हो नि यहाँ।
अन्तरिम संविधानद्वारा अहिलेको परिपाटी सुधार्ने प्रयत्नमा जानु पर्यो, निर्वाचन स्थगन गर्नु पर्यो र नयाँ संविधानको सुधारपछि मात्रै निर्वाचनको बाटोमा जानु पर्यो,
सबभन्दा पहिला बस बस जानुपर्छ। त्यसैको लागि पनि के त सल्लाहकार कमिटी राख्नु पऱ्यो, अरू कसैलाई जस्तो उदाहरण विज्ञहरूको।
राख्नु पर्यो, विज्ञहरूको टिम तयार गर्नु पर्यो,
अब एउटा कुरा, मलाई पैसा चाहिँदैन, सुविधा केही पनि चाहिँदैन, न गाडी चाहियो, न घोडा चाहियो, न तलब भत्ता चाहियो। हो यो ल
निस्वार्थ विज्ञहरूको टिम तयार गर्नु पर्यो।
मलाई यिनले भन्छन् भने पार्टीले संविधान बनाउँछन् भने बनाइदिन्छु, एक दलीय बनाउँछन् भने बनाइदिन्छु, दुई दलीय बनाइदिन्छु भन्छ, बहुदलीय भन्छन् भने कस्तो ठाउँमा कस्तो किसिमको चाहिँ के अरे यो चाहिँ कुन किसिमको चाहिँ के हाम्रो चाहिँ के अरे राजनीतिक प्रणाली बनाउने, त्यस्तै किसिमको संविधान बनाउन सकिन्छ।
बनाउन सकिन्छ, त्यो खालका विज्ञहरू ल्याउनु पर्यो।
मैले हो विज्ञ मन्त्र मै लेखिदिन्छु, म एक हप्तामा लेखिदिन्छु। एउटा चारवटा संविधान एक हप्तामा लेखिदिन्छु म।
ठिक छ बलरामजी,
मैले पहिले पनि लेखाएको थिएँ। त्यसै कारण if I get a chance I will address my country कुरा भन्नुमा।
ठिक छ बलरामजी, बडा बडा सुन्दर समाधानसहित विकल्प दिनुभयो।
त्यही त हो।
आजको संवादलाई यहाँ रोकेर आगामी दिनमा फेरि अरू अब सम्भावनाहरू के छन्, हामीले गर्न सक्ने सम्भावनाहरू के छन् भन्ने कुरामा म आगामी दिनमा तपाईँसँग जोडिनेछु।
कति हो कति अब त त्यस्तो हो
आज अहिलेको ज्वलन्त समस्या, यसको कारण चेतना र शिक्षामा आएको कमजोरी र दलहरूमा भएको अव्यवहारिकपन र अब अगाडि जानका लागि गर्नुपर्ने सुधारको प्रयत्न, यी तिनवटा चारवटा विषयलाई जोडेर आज कुरा गर्न पाइयो।
कमजोरी सुधार यति इजी हो, एउटा यति इजी वे छ कि सबै एकैचोटि निर्मूल हुन्छ।
यो
तर के बदलाको भावना हेर्नुहुन्न, हामीले सन्तान हुन्, कसैलाई पनि कार गर्नु आम आफै दिनुपर्छ।
अनि निर्मूल हुन्छ, हेर्नुहुन्न। ठिक छ, ठिक छ, यो गर्नुपर्छ।
यही धारणा अपनाएर मेलमिलाप आयोग गठन गराउनु पर्यो।
ठिक छ, बडा सुन्दर समाधानसहितको आफ्नो विचार, दृष्टिकोण र विज्ञतासहितको एउटा प्रस्तुति दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.